पशुपतिनाथको प्राङ्गणमा आज बाला चतुर्दशी अनि सतबिउ छर्ने दिन अनि यहाँ सम्पूर्ण नेपालभरिका आफ्ना मान्छेहरूको मृत्युको वर्ष दिनभित्र पितृ उद्धारको कामको निम्ति यहाँ जो उम्रन नसक्ने काउनो, मकै, धान, जौ, तिल, फलफुलका सम्पूर्ण बिरुवा जुन उम्रने गर्छन् त्यसैलाई मिलाएर मृगस्थलीमा छर्ने गर्छन्। त्यसलाई सतबिउ छर्ने भन्छन्, जुन पितृ उद्धार कार्यको लागि छरिन्छ। किनिसकियो दिदी, किनिसक्यो। यसैलाई सतबिउ भन्छन्। त्यही भएर कसरी पितृ उद्धार कार्य गरिन्छ त्यो पितृ उद्धार कार्यको निम्ति सम्पूर्ण आफ्ना वंशजहरूले पितृको सम्झनामा पशुपतिनाथ सँगै रहेको मृगस्थली वनमा र पशुपति क्षेत्र वरिपरि जहाँ बागमती अम्मा, भगीरथ अम्मा बग्नु भएको छ, आउनुभएको छ र सिंचित गर्नुभएको छ, त्यसैको सेरोफेरोमा ती सतबिउ बिउ छरेर परलोकमा पनि चाहिन्छ भनेर त्यसरी छरिने गर्छ। र यो कर्म सनातन हिन्दू धर्म जहिलेदेखि सनातन पर्व चलिरह्यो त्यही बेलादेखि मानिसहरूले आफ्नो जीविकोपार्जनको निम्ति यसै गरी आफ्नो पितृ उद्धारको निम्ति यसरी गरिन्छ। यसरी सम्पूर्ण सतबिउहरू देख्नु भएको छ। भुइँमा सबै प्रकारका बिउहरू यसरी छरिएको छ। जहाँ यहाँ त उम्रन योग्य लाग्दैन, तैपनि मानिसहरू यसरी बिउहरू छरेर आफ्नो पितृ उद्धारको निम्ति उत्पादन हुन्छ भनेर यसरी यो सतबिउ जहाँसम्म लाग्छ मलाई उम्रने ठाउँमा छरिनु पर्ने हो। यहाँ अहिले जहाँ छरिएको छ त्यो त्यति शोभनीय भएन, किनभने यो छरिएको सतबिउ, जसलाई बिउ भनिन्छ, सबै प्रकारका बिउहरू। किन सतबिउको कुरा गरियो भने हाम्रो शरीरलाई पोषणयुक्त चिज, सबै प्रकारको पोषण आवश्यक पर्ने भएको कारणले गर्दा एउटै मात्र बिउ होइन कि नौलाई पोषणयुक्त बिउ त्यो चाहिने कारणले गर्दाखेरि सबै प्रकारको पोषण, सबै प्रकारका भिटामिनहरू, सबै प्रकारका भिटामिनहरूको आवश्यकता पर्ने हुँदा हाम्रो शरीरलाई चाहिने सबै प्रकारका भिटामिनहरू, त्यसै गरी हाम्रो शरीरलाई चाहिने सबै किसिमका पोषण तत्त्व चाहिने कारणले गर्दाखेरि सबै किसिमका उत्पादन होस् र त्यही प्रकारले हाम्रो जीवन निर्वाह होस्। बाँचुन्जेल मानिसलाई सबै प्रकारको पोषणयुक्त चिज चाहिने कारणले सबै चिजको पारी नै जाऊँ है। त्यही त नि, यहाँ यस्तो जहाँ उम्रिने ठाउँमा छर्ने हो क्या यो बिउ। वास्तवमा मान्छेले बुझ्दै नबुझेको कारणले गर्दाखेरि ढुङ्गामाथि ऊमाथि जहाँ मन लाग्यो त्यहीँ छरेर आफ्नो प्रकारले मानिसहरूले आफ्नो पितृ उद्धारको निम्ति सम्पूर्ण सम्पूर्ण कर्महरू यसरी गरिरहेका छन्। तैपनि मान्छेलाई जहाँसम्म लाग्छ आफ्नो जीवन यसरी नै जानी नजानी निर्वाह गरिरहेका छन्। जानी नजानी आफ्नो जिन्दगी बिताइरहेका छन्। वास्तवमा एउटा मान्छेहरूको जीवनमा सम्पूर्ण जीवन बिताउँदै गर्दा दुःख सुख भोग विलास हरेक चिजहरूको मर्म परिरहेको कारणले गर्दा मान्छेहरूलाई जे लाग्छ तैपनि मान्छेको जीवनमा धेरै चिजहरू बेहोर्न परिरहेको छ। तैपनि जीवनको अन्तिम सत्य के छ भने, मानिसको अन्तिम सत्य के छ भने मान्छेले कोभिडको कारणले पनि अझै छोड्न सकेको छैन। आफ्नो श्रद्धा, आफ्नो आवश्यकता र मान्छेको मन दान धर्मप्रति, दान धर्म इष्टमित्र देवता पितृप्रति सबै आफूलाई लाग्ने गरी मान्छेले गरेका छन् जहाँसम्म लाग्छ।
आदरणीय बुवा आमा, दाजुभाइ तथा
अन्यथा यो नहोस् कि मान्छेलाई आफूलाई जे लाग्छ, मैले जे जानेको छु त्यही गरेको छु भनेर त्यो अभिमान, त्यो घमण्ड नहोस्। जान्न पर्ने, गर्न पर्ने धेरै कुराहरू छन् जोबाट जीवन दर्शन जिउन र शान्तिमय मानव जीवनको सुरुवात हुनेछ। तर आम रूपमा जो रहेका छन्, जो यहाँका स्रष्टाहरू छन्, जो यसका पशुपति विकास कोष सम्बन्धी रहेका जो मानिसहरू छन्, जो आफूलाई यहाँका सञ्चालकको रूपमा म पशुपति विकास कोष भित्र रहेको डाइरेक्टर हुँ, मेरो कारणले मैले कुनै चिज गर्नुपर्छ भन्ने सोच्नुहुन्छ, उहाँहरूले कमसेकम जो सतबिउ छर्नेलाई के त नि सतबिउ छर्नेलाई यो चिज गरौँ भन्ने लाग्छ। अनि जहाँ मन लाग्यो यो खाद्यान्नको रूपमा जहाँ मन लाग्यो त्यहाँ यसरी भुइँमा फालेर यो चिजको कुनै साँच्चै नै भन्ने हो भने उपयोग छैन। तैपनि मान्छेलाई के लागेको छ भने यो गर्दा आफ्नो पितृ उद्धारको कार्यमा लागिएको सतबिउ छरेर त्यो बिउको उत्पादन हुनेछ भन्ने लागेको छ। जहाँसम्म लाग्छ मलाई यो नजानिकन पनि कुनै चिजहरूको यात्रा भइरहेको छ, जहाँ जीवनप्रतिको यात्रा यति सजिलो छैन। यही सजिलो नभएको कारणले गर्दा जीवनका हरेक परीक्षाहरू पास गर्नको निम्ति यी चिजहरूलाई बिस्तारै सुधार्दै जानुपर्नेछ। हो, सतबिउ छर्ने प्रक्रिया पनि एउटा जीवनको के गरिएको छ त, के गरिएको छैन त भनेर निहालेर हेर्न सकिन्छ अनि बुझ्न सकिन्छ मेरो जीवन कति धन्य भयो त, कति भएन त। त्यसै कारणले गर्दा आफ्नो जीवन धन्य बनाउनको निम्ति सम्पूर्ण ज्ञान विज्ञान सबै लगाएर जीवनको धन्यता प्रदान होस् यो बाटोमा। तर यो यस्तो बाटोमा चाहिँ नछर, त्यही त। ल, वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम सर्वमंगलमंगल्ये सदा सर्वस्यादिके त्रैलोक्यं गौरी नारायणी नमोस्तुते। ओम श्री ह्रीं कमले प्रसिद्ध प्रसिद्ध। ओम श्री ह्रीं महालक्ष्मी नमः। ओम सरस्वती महादेवी पुस्तकधारिणी हंसवान समित विद्यादान करोतु मे। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्म गुरु देवाय तस्मै नमः। ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडाध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिर्विद्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। हे नाथ नाथ मसुव लिनुहोस् प्रभु मलाई चुपजान ओम प्रभु विद्या ओम हरितो वरण्यमणि ओम नमो शिवाय। ओम हर हर महादेव। ओम नमो शिवाय। ओम हर हर महादेव। ओम नमो शिवाय। ओम हर हर महादेव। ओम नमो शिवाय। ओम नमो शिवाय। ओम। अझ भित्र जाऊँ, त्यताभित्र होइन कि यता? आऊ।
आऊ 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 यता। ऊ अब त बुढीमाउको फेला परिन अब। ऊ त्यहाँ जानु अरे, जाऊ जाऊ नि तिमी जाऊ।
बुढी मान्छेसँग कुरा गर्ने।
ऊ त्यहाँ कुरा गर्ने अरे, जानु सोध्नु।
थाहा भएको कुरा भन्नु ल, थाहा भएको कुरा भन्नु।
आऊ न तिमी यता, यतै बस नि तिमीहरू नि, तिमीहरू नि सँगै यता बस्छ नि क्या। कस्ता लाटीहरू रहेछन्, सँगै जाऊ न उभिर।
दार्जिलिङमा हो।
आज मैले कान्तिपुरमा टिभीमा न्युज दिएको कुराहरूको कुरो भइरहेछ। ल अरू कसैले बोल्ने भयो भने बोल्ने मौका पाएका छन्। पितृ उद्धारको निम्ति कुनै चिज अनि जे भएको छ पितृ उद्धारको निम्ति सबै चिज राम्रो भएको छ। आफ्नो वचन आफ्नो कर्मले गरिएका सम्पूर्ण पाप नाश हुनेछन्, सम्पूर्ण चिजहरूको कल्याण हुनेछ। जहाँ
सब
हजुर जानु। ओम पितृदेवाय गणो नमः, ओम पितृदेवाय गणो नमः। ल ओम पितृदेवाय, ओम पितृदेवाय नमः। उम्रिने ठाउँमा हो क्या छर्ने भनेको। ओम पितृदेवाय नमः, ओम पितृदेवाय नमः। उम्रिने ठाउँमा हो नि त छर्ने, त्यहाँ हान न। ओम पितृदेवाय, ओ पितृदेवाय नमः। ए त्यो कारण के रहेछ त फेरि? यस्तो गरेको कारण के हो यो कुसुम?
बत्ती बालेर गर्नु,
यो
बत्ती बालेर उनीहरू छोडेर खानु होला नि त।
ए
उनीहरू मानेर पूजा गरेको।
ओम पितृदेवाय नमः, ओम पितृदेवाय नमः, ओम पितृदेवाय नमः, ओम पितृदेवाय नमः, ओम पितृदेवाय नमः। फेरि घर बनायो। ओम पितृदेवाय ओम। होइन छर्ने त्यसरी त हो नि। अनि अहिले होइन हौ, यता बनाइदिने। बत्ती बालेर उ गर्ने भने कुनै बत्ती बालेकै छैन, यो सकेर हो नि त, झपाइहाल न। ल्याऊ। ओम पितृदेवाय नमः। ल्याऊ ल्याऊ।
हो त नि, हो त्यसै गरे हो,
ओम पितृदेवाय नमः।
यसै गरियो मान्छे नि।
अनि यताडि आऊ।
काँडा बिप्ला भयो जाने।
ल ल। ओम पितृदेवाय नमः।
अर्को यहाँ घर बनाउनु भत्किन्छ बिचरा। कता
त्यो त एउटाले बनाउँछ अर्कोले भत्किने त हो नि एउटा। ओम
एउटा आत्मा हो।
यता यो बाटो छ अहिले, यता यतापट्टि कस्तो राम्रो आयो। ल्याऊ। ओम पितृदेवाय नमः। ल्याऊ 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 यता ल्याऊ। ल्याऊ न, झप्पै हाल मुठीमा। ओम पितृदेवाय नमः। झप्पै हाल मुठीमा। ओम पितृदेवाय नमः। ल्याऊ। ओम पितृदेवाय नमः। अहिले होइन भन्दैछ, फेरि हतारपत्तर बनाउनु थाल्यो एउटाले। बत्ती बालेर क्या पछि।
ओ
त्यहाँ गएर घर बनाएँ मैले त।
ए आफैले बनाएको रहेछ आफैलाई, मैले घर बनाएँ नि त। यिनीहरू त भन्दा भन्दै आफै बनाउनु थाले त। ल ल आफ्नो घर पो बनाउनु रहेछ कुरो त, कुरो बुझेअनुसार त। ल बनाऊ बाबा यो अन्तिम अन्तिम सतीको। ल ल त्यहाँ नथाप, आफै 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 बनाऊ। त्यति छ कि यति देवाय नमः। उद्धारमा गरिने कार्यमध्ये एउटा अन्तिम सत्यको रूपमा मानिएको रूपमा फेरि आफूलाई चाहिने घर बनाएर राख्ने चलन पनि रहेछ। त्यही चलन मध्येबाट फेरि आफूलाई पाएक पर्ने गरी, आफूलाई राम्रो लाग्ने गरी अन्तिम सत्यको रूपमा गजुर सहितको राख्ने होला नि, चढाउने भन्दा नि आफ्नो गार्डनको रूपमा। निकाल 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 न,
छैन। खतरा बनाउनु खै त्यो फुल ल्याउनु त,
ल्याऊ यसो निकालेको भएको।
फुल फुल
खोल न खोल, यो तिमी नि खोल न।
खोल्नु पर्दैन हौ।
खोल्नु भन्दैछु, खोल्नु पर्दैन अरे। हो
नैवेद्य
कति बोल्ला नि यो, खोल पहिला।
फुल
यहाँ खोल न पहिला। ल
अनि अलि बत्तीवाला चाहिन्छ नि त, जबरी नफाल्नु न।
बत्तीवाला छ चाहिन्छ।
चाहिन्छ भनेर राख नि त, अहिले फेरि हाले भइहाल्यो नि। ल धुप पनि त बालिदियो नि होला नि त। यहाँ छाड नि छाड
भयो सरिसक्यो
वरिपरि अझै छाड राम्रो पुरो बारी हुने अरे। अनि आफ्नो बसे ठाउँ बत्ती बालिसक्यो कुसुमले ल्याएर, अनि बुझ्नु छैन। छ राम्रो यसरी हो नि त, बिउै छरेको छ।
दिनु न हौ।
जता छरे नि आखिर उही त हो नि, उम्रिने ठाउँ छर्ने। तिमी पनि मान्छे त कस्तो ल्याउ अलिकति ल्याउ न, कता राख्ने हो त नि, बिउ छर्ने।
यतिको राख्नु न।
घर वरिपरि पो आफूले बनाएको ठाउँ छर्छन् त पितृ उद्धारको निम्ति। ल बल्ल पो ल ल उनले छर्दै छर्दिनन् नि, मैले छर्ने हो नि त। ल ल
अनि अन्त नै छर्नु पर्ला नि।
के को अन्त, एक ठाउँ पो खेती लाउँछन्, जहाँ पायो त्यहीँ खेती लाउँछन्।
ओ सर्दै हिँड्यो खाने त।
अरूले जे गरे त्यही हुन्छ नि, हामीले अरूले गरे गरेनन् अरूको कुरा हो नि त। खेती राम्रोसँग राम्रो तरिकाले लाएर फेरि आफूलाई यसरी घर बनाएर राखिएर कस्तो परम्परा छ। मान्छे जन्मिएर फेरि मृत्यु हुने बेलामा फेरि एउटा निवास बनाएर त्यसरी बस्ने गरी वरिपरि संरचनामा रहने गरी यही समाज रहने गरी यसरी मान्छेको एउटा आस्था, मानवप्रतिको एउटा आस्था, एउटा विचार, एउटा सत्यता के हो थाहा छैन, तैपनि अन्तिम सत्यको निम्ति फेरि आफूलाई जहाँ मन लाग्छ त्यहाँ एउटा हिँड्दै हिँड्दै लागेर गर्नुपर्ने कारणले गर्दा यसरी नजिकै बस्ने गरी यसरी बनाइएको छ। जुन जुन अन्तिम सत्यको निम्ति फेरि मान्छे फेरि गरेको छ, तर वास्तवमा कहाँ के छ भन्ने कुराको केही थाहा छैन, के गर्नुपर्दछ भन्ने कुराको केही ठेगान छैन। त्यो पनि सबै मान्छेहरू यहाँ त काठमाडौँ सहरै भएछ नि। ओहो ल हेर्नु, हरेक मन्जिलहरू मान्छेहरूको आस्थाको प्रतिबिम्ब, सबैले आफ्नोमा आउने भनेर घर बनाइएर भाँडाकुटी जस्तै भनेर खेलिएका प्रत्येक बिम्बहरू प्रतिबिम्बको रूपमा प्रत्येक बिल्डिङहरू जसरी खडा गरिएको छ, सबैलाई एउटा आस्थाको प्रतिमूर्ति, यो मेरो ठाउँ, यो मेरो ठेगान बनाएर भविष्यमा पनि त्यो लेभलमा बस्ने गरी फेरि बनाइएको छ। के सत्यता हो, के कुरो हो, केही कुराको थाहा छैन। तैपनि मान्छेलाई जहाँसम्म लाग्छ आफ्नो विश्वास, आफ्नो सत्य, आफ्नो कामको निम्ति कहाँ के गरिएको छ केही थाहा छैन। तैपनि मान्छेलाई आफ्नो कर्मको बोधको निम्ति, फेरि मान्छे खोजको निम्ति, अन्तिम सत्यको निम्ति, अन्तिम सत्य यात्राको निम्ति मान्छे यसरी लागिरहेका छन्। तैपनि हो कि होइन कि खै केही
यहाँ पर्खी पर्खी बोकाउँछ।
पनि थाहा छैन। मजाले उम्रिने गरेर छर्ने हो क्या, छुस्सो छुस्सो बाटोमा पिच भएको ठाउँ छर्ने होइन नि त, उम्रिने ठाउँमा छर्ने हो नि त। झप्प दियो नि झप्प रहर लाग्छ उता छर्ने हो कि छरेपछि ल्याउ ल्याउ कति हातमा ल्याएन, यसो छर्ने, जहाँसुकै छर्ने होइन नि त। एकपल्ट
देखाउनु यो रहेछ।
अलिअलि झप्पा झप्पा उम्रियो नि, एक ठाउँ उम्रिएपछि एउटा एउटा उम्रिन्छ ऊ हुन्छ कि ल्याउ
भएको पोके लानु भएन चामल
के हुन्छ भने एउटा एउटा उम्रियो भने ऊ हुन्छ क्या, धेरै उम्रिएन चाहिँ एउटा न एउटा बच्छ नि त। ल्याउनु त पर्ने नै हो। मान्छेहरू सबै त पिचमै छरेर सक्यो क्या त्यहाँ, यता हो नि त छर्ने त, उम्रिने
यो त यहाँ खाइँदैन होला नि त पिछमा छ।
उम्रिने ठाउँमा पो छर्ने त। अनि ल हेर आहा, अनि यसरी जहाँ खेतीयोग्य पवित्र धरती माताको खेतीयोग्य भूमिमा सतबिउको रोपन गरिएको छ, जहाँ उत्पादन हुन्छ त्यहाँबाट सतबिउबाट उत्पादन भएका उम्रिएका लगाइएका बालीबाट गरिन। त्यहाँ त्यो अहिले लुछेर लान्छ झोला सोला, अनि नडराइकन हिँड्ने। अनि ल हेर, त्यो त कहाँ डोरीले हेर त त्यो आफै फसेछ,
कसले बाँधेर राखेको?
बाने होइन फस्यो बिचरा, त्यसलाई क्यारेर फुकाउन उपाय छ र। थत्तेरिका कति त दुःख भयो होला त्यसलाई।
क्यारम जानु को गर्न आउँछ फेरि त्यसमा तान्दैन अरूले।
चामल ल्याएन।
चामल खान्छ र हनुमान सेना, रामका सेना, हनुमान भक्तिहरू। देऊ नि त देऊ।
झाडे बिरालो।
ए यस्तो राम्रोसँग खान्छ, अझै हालिदेऊ न त, अझै हालिदेऊ, त्यसरी नदेऊ न, एउटा एउटा फेरि यो प्लास्टिकमा हालिदेऊ।
लड्छ के झन् दाइ? त ऊ बच्चामा जस्तो गर्दा ठुलो मान्छे लड्छ।
होइन त्यहाँ देऊ न, त्यहाँ केही हुन्न, गफै हालिदेऊ। फेरि हालिदेऊ। ल मान्छेको जीवन जगत जे छ बुझी साध्यै छैन, तैपनि मान्छेको जीवनमा मान्छेको अन्तिम सत्यको निम्ति मान्छेले हरेक चिजहरू निर्वाह गरेको छ। हजुर, निर्वाह गरेको छ। अनि हातमै दिन्छ कुसुमले बरु। हो। अनि मान्छेको जे छ अन्तिम सत्य, आखिर जीवन जिउनु अनि मृत्यु हुनु, अनि त्यो जीवन रहन्जेलसम्म कस्तो प्रकारले जीवन जिउने त, जीवन के हो त, जीवनको अन्तिम सत्य के हो त, यही प्रश्न गर्दा गर्दै हरेक जीवनको अन्त्य हुनेछ। के हो त सत्य, के हो सत्य, के हो असत्य, केही थाहा छैन। त्यही भएर आफ्नो जीवनको अन्तिम सत्यको खोजको निम्ति मानव भौतारिरहेको हुन्छ। त्यस्तो भएमा राखिदिएर हुन्छ त नि, भयो भने कहाँ हुन्छ, राख्ने ठाउँमा पो राखिदिनु पर्छ त। त्यो जहाँ मन लाग्यो त्यहीँ राखिदिएर हुन्न नि त।
झर्ने त होला नि।
झर्ने झर्ने उतापट्टि सहिलो हुन्थ्यो कि, उतापट्टि सहिलो हुन्थ्यो कि, जाउँ त जाउँ, अब झरौँ न त। अनि अब जे जे भयो भयो। ल ओह्रालो जीवनको उकाली ओह्राली जङ्गल भिर पाखा जस्तै गरी सबै चिजहरूको अन्तिम जिन्दगी, दुःख सुख कर्म सबै चिजले मान्छेलाई सिकाएको छ जीवनको अन्तिम सत्य के हो भनेर। जीवनको अन्तिम सत्य नै थाहा पाउनको निम्ति जीवन जिउनु पर्ने रहेछ। अरू केही रहेनछ जीवन भनेको। जीवन जिउने कला, जीवन जिउने तरिका, जीवन जिउने वातावरण, जीवन जिउने पद्धति, जीवन के हो त, जीवनको सत्य के हो त, जीवनलाई खोज्दा खोज्दै, जीवनलाई रोज्दा रोज्दै, जीवन बनाउँछु भन्दा भन्दै, जीवन चलाउँदा चलाउँदै, सबै चिज जीवनको कुराहरू गर्दा गर्दै, जीवनको रस लिँदा लिँदै, जीवनको खेलमा, जीवनभित्रैको जीवनको भुमरीमा रहेर फेरि जीवनलाई यो मेरो यो जीवन, मेरो यो सत्यता भनेर जान्दा जान्दै फेरि जीवन मरेर जानुपर्नेछ भन्ने थाहा पाउँदा पाउँदै फेरि जीवन खोजेर रहनुपर्छ। थाहै छैन जीवन अहिले देखिएको यो सत्य यो असत्य के हो, यो जीवन के हो, थाहै छैन। तैपनि मेरो भन्या छ, लागिराखेको छ, मेरो भन्या छ, गरिराखेको छ, मेरो भन्या छ, खोजिराखेको छ। तैपनि जीवनको सत्य नथाहा पाइकन, जीवनको कुनै पनि चिज नबुझिकन तैपनि गर्नुपर्छ। कुसुम देऊ न, हातमा दिन्छौ नि तिमीले, त्यहाँबाट केही देऊ न, हातमा देऊ, वहीँ ल र नजिकै। अनि जीवनको सत्य
कसो है?
ए आमा ल।
अनि उसको अर्कै हो नि त जिन्दगी। कुसुम भने त्यसै हुन्छ त।
ल थाहा भयो अब।
ल ल हेर, उसले त आफैले खायो अनि हातै हालेन उसले। अनि ल ल ल तिमी पनि देऊ त, आऊ
म त हात आँटिनु आउँदिनँ।
ल यो बेलो ऊ खा।
हात देऊ न एउटा।
खान्छ आमा हातमा चाहिँ।
हो अनि अहिले हो अहिले ल
त्यस्तो गर्नु आमा, त्यस्तो जिस्काउनु हुन्न नि।
के जिस्किरहने फेरि, कति अहिले गालो सालो चिथार दिन्थ्यो अनि थाहा पाउँथ्यो अनि
पिर त यिनीहरूले त हुने आउँछ आमा।
के रङ्ग न ढङ्ग के बुढीमा छन् छन्।
बदाम दिएको त।
गरिदिन्छ। हजुरबाले गाली अरे।
ओ
गाली अरे
हजुरलाई लिएर
रिसाउनु भएको के?
रिसाएर बदम दिएर सुन्तला त कम खाएको थियो नि त त्यो भयो।
खाथे।
साह्रो दिइसनेर नछोडाइ दिइसनेर।
ए थोरै दिएन र होला।
जीवनको अन्तिम सत्य खोज्दा खोज्दै मूल बाटो पत्ता नलागिकन जीवन त्यसै तहस नहस हुँदो रहेछ। तैपनि जीवन खोज्न मन लाग्दो रहेछ, जीवन के हो भनेर पत्ता लगाउन मन लाग्दो रहेछ, जीवन के हो भनेर हेर्न मन लाग्दो रहेछ। तैपनि जीवनले जीवन नै थाहा नपाइकन बिताउनु पर्दो रहेछ। तर यही नै रहेछ जीवनको अन्तिम धरातल, अन्तिम सत्य।
काट्न पर्थ्यो नि।
तैपनि जीवनसँग हरेक चिज जोड्दा जोड्दै यो जीवनसँग कतिसँग नाता जोड्दा जोड्दै, कति व्यवहार गर्दा गर्दै, कति बाध्यता कति व्यवस्थाबाट सबै चिजको भोग गर्दा गर्दै फेरि जीवनलाई छोडेर जानुपर्ने रहेछ। अनि जीवनको यथार्थ सत्य बुझ्नै नपाइकन यो माथि बाँदरलाई हो कि ए सतबिउमा ए त्यही भएर हरेक चिज 84 लाख जुनीका मध्येबाट मनमा रहेका अनि यीहरू थिए।
सतबिउ।
सधैँ बिस्कुट ल्याउने।
कुन्चु
ल
कुन्चु।
केही दिए छैन कुचु न सुचु। यो बिस्कुट ल्याउनु पर्थ्यो नि, मैले नि बिर्सेँ।
अनि जीवनको अन्तिम सत्य पत्ता नलागिकन मान्छेलाई जहिलेसम्म लाग्छ जीवनको अन्तिम सत्य पत्ता लाग्नेछ र खोज्दै जाँदा कुनै चिज बनाउँछु भन्ने लाग्ने गर्छ, जीवन यो हो भन्ने लाग्छ। तर जीवन वास्तवमा जीवन के नै छ र के नै हो र, त्यही पनि मान्छेलाई लाग्छ जीवन यो छ, जीवन त्यो छ भनेर। अलिकति अगाडि हिँड्न न, जहाँ छ मन्दिरको अगाडि अलिकति, अनि यस्तो अगाडि यहाँभन्दा कति मिल्ने ठाउँ यतै बाल्ने हो नि त, ए मान्छेहरू भएको ठाउँमा। अब तल घाटमा बाल्ने हो र, घाटमा बाल्ने हो र?
यहाँ बाल्ने हो क्या, हामी त अझ मन्दिरमा बाल्नु हो नि त।
ए जाउँ, कहाँ के गर्ने हो के नहुने हो केही कुराको थाहा छैन। तैपनि जीवनको यहाँ नै भइहाल्यो नि, झन् घाट जस्तो छ
चल सोक्न पाइन्छ
भयो के, कता जल चोक्ने र चोक्ने होला नि यस्तो। यहाँ भएपछि भइहाल्यो नि, यहीँ बालौँ न, यहीँ।
होइन होइन यहाँ नि अन्त बालेर राखिदिनु।
त्यहाँ र यहाँमा के फरक पऱ्यो र? अनि ल सुरु गर, सुरु। पितृ उद्धारको अन्तिम अन्तिम कार्य सतबिउ छरियो। सतबिउ छरिएर घाटमा आएर दीप प्रज्वलन गरियो, पूजा आजा गरी अनि बिदा गरी जाने चलन। न जीवन यो हो भन्ने थाहा छ, न जीवन त्यो हो भन्ने थाहा छ, न जीवनको यही मुक्ति हो भन्ने थाहा छ। तैपनि के लाग्छ भने जीवनमा यो यही चिज सत्य हो भन्ने थाहा नभइकन जीवनको सत्य, जीवनको आनन्द, जीवनको तृष्णा यो खोज्दा खोज्दै जीवन फेरि धन्य धन्य बनाइरहेको छ। जीवन फेरि खोजमा छ, जीवन फेरि सोचमा छ। वास्तविक जीवन के हो त? वास्तविक जीवन बुझ्न खोज्दा खोज्दै, वास्तविक जीवनलाई खोज्दा खोज्दै सबै चिजहरू यत्तिकै धराशय भएको छ। तैपनि यति धेरै भड्किएका आत्माहरू, यति धेरै चिन्तामा बसिएको यो चिन्तामा रहेका जीवहरू, यो प्राणीहरू, यो जगतहरू जसले आफूलाई मानव मानेको छ, तर मानव जीवन के हो भन्ने कुरा थाहै नपाई पशु जसरी नै सबै पशुले गर्ने सम्पूर्ण क्रियाहरू सन्तान उत्पादन, खान लाउन, गुण बनाउन, घर बनाउन जस्तै गरेर सबै चिजहरू गरिएको छ। त्यही कारणले गर्दाखेरि फेरि मान्छेलाई लाग्न सक्छ जीवन मैले जानेको जीवन यो हो भनेर, मैले जानेको जीवन यो हो भनेर, तैपनि जीवन के हो भन्ने कुरा थाहै नपाइकन जीवनको यथार्थ सत्य बुझ्न नसकिकन फेरि जीवनको अन्तिम सत्य नबुझिकन फेरि कुनै चिज गर्दै गर्दा जीवनलाई फेरि यसरी नै बिताउन बाध्य छ। हो, जीवन के हो, किन गरिन्छ, जीवनको अन्तिम सत्य के हो, जीवन चलाउँदै जाँदा जीवन जसरी भगीरथ गङ्गामा यसरी दर्शनमा ओसिन गरिरहेकी छन्, बगिरहेकी छन्। हे भगवान, यो जीवनको अन्तिम सत्य सधैँ निस्वार्थ भाव र भगवान उनै विष्णुको आराधना शक्ति विश्वास सँगसँगै जिउनु परोस्, उनको भक्तिमा मन जहोस्, आदि शक्तिवादी भएर रहोस्, जीवनको अन्तिम सत्य थाहा होस् अनि जीवनको सबै चिज थाहा भइसकेपछि, जीवनको आदि सत्य थाहा भइसकेपछि जीवन जिउनको लागि गरिने कर्मप्रतिको सबै चिज माया, मोह, लोभ, अहङ्कार, जीवन चलाउनको निम्ति हरेक चिज त लागिरहन्छ। तैपनि जीवन चलाउनको निम्ति सबै चिज हुन्छ,
जल त झोलामै भयो नि त,
खै त भाँडो खै
गर्नुपर्ने हुन्छ।
भाँडो त थियो। तिम्रो झोलामा है।
जसले मैले
त्यो ओबानाले त के पूजा,
त त्यहाँ गडिन्छ क्या,
गरिन्न, ल्याउ, म ल्याइदिन्छु, ल्याउ न।
ओबानाले त के पूजा के छोरीको झोलामा ए गर्नु होला तपाईँ जुत्ता।
अनि ऊ ल्याइसक्यो नि, अनि त्यहीँ डुबाउ।
ल्याउनु त यो अलिकति डुबाएर ल्याउनु त।
यो लोटो डुबाउनु त।
जीवनको अन्तिम सत्यको निम्ति गरिएको सम्पूर्ण कर्मको निम्ति गर्नुपर्ने हुन्छ।
ए त्यसैले सर्दकालीले ढिला अरे। ए अगरबत्ती यहाँ सबै बालिदिए नि हुन्छ। तिमीले बाल्यो?
सबै बाल्दिनु
सबै बाल्दिनु कति छ अनि।
अलिकति कर्म जीवनको। ओम नमो पितृ उद्धारकाय नमो। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्मा गुरुदेवाय तस्मै नमः। ओम नमो भगवते वासुदेवाय नमः। ओम त्र्यम्बकं यजामहे सुगन्धित पुष्टिवर्धनाम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतम्। ओम नीलाञ्जनं समाभासं रविपुत्रं यमाग्रजं छायामार्कण्डेयं सुतं त्वां नमामि शनैश्चरम्। ओम नमो ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडाध्वज मङ्गलं पुण्डरीकाक्षे मङ्गलाय तनो हरि। शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसयं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिर्विद्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। हे नाथ नाथ अच्युतनाथ दिनुहोस् प्रभु मलाई सहायता गर्छु पूजामा जान्ने जान्ने बनाइदिनुहोस् प्रभु मलाई ज्ञानी। ओम प्रभु देवी अन्नपूर्णदेवी। ओम हस्तवरण्यमिनिमोनं देवी welcome to the God. Om नमो शिवाय। ओम ब्रह्मा वरुणेन्द्र मरुत स्तुति देवे देवे पुनः गायन्त्यं सामं ध्यान तद्गतेन मनसा पश्यन्ति योगिनो यस्यन्तं नमिन्दु सुरासुरागणा देवाय तस्मै नमो। ओम नमो वासुदेवाय नमः। ओम नमो भगवते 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 वासुदेवाय नमः। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडाध्वज मङ्गलं पुण्डरीकाक्षे मङ्गलाय तनो हरि। शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनशयं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिर्विद्यानगम्यं वन्दे बिन्दुभवानी शान्तकारम्। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडाध्वज मङ्गलं पुण्डरीकाक्षे मङ्गलाय तनो हरि।
शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनशयं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिर्विद्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। हे नाथ नाथ मसु अनाथ लिनुहोस् प्रभु। आमालाई लाउनुहुँदैन। ओम मङ्गलम भगवान,
टिका लाउनु भयो।
ओम मङ्गलम।
अब
ल हामीलाई टिका लगाइदिनु।
यो मिसाउनु त्यहाँ।
ल न ल, त्यसै त आजकल त मान्छेलाई म मिसाउँछु भन्न पर्दैन। टिका लगाइदिनु। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं।
त्यो मास्क चाहिँ एउटा आगो खिचिसकेछ।
आफू नै लाउनु, आफू नै लाउनु।
ल ल, मलाई पनि लगाइदिनु, आफू पनि लाउनु,
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
आफू पनि लाउनु न निधार खालमा।
भोलि म लाउन
लाउनु पर्छ आमा, लगाउनु।
यो पहेँलो लाउनु भने।
पहेँलो चन्दन भइहाल्छ नि, रातो छैन कुनै।
पितृको पहेँलो केही हुन्न, पहेँलो भइहाल्छ नि। रातो लाउनु हुन्न, त्यही भएर हामीले कसैले चलाएकै छैनन् रातो।
हामीले रातो चलाउनै हुन्न नि अहिले त।
हुँदैन त त्यसो।
ओम मङ्गलम भगवान जाउँ।
हजुर
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनशयं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिर्विद्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ओम हाजदवरण्य मीनिंग नमते welcome. ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्मा गुरुदेवाय तस्मै नमः। ओम गुरु ब्रह्मा गुरु विष्णु, ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर।
तल जाने उकालो लाएर बागमती अनि उतारी निस्केर
नहीं नहीं इधर जाओ।
होइन ऊ गोरखनाथ बाबालाई भेट्ने हिँडेको कुसुमले एकछिन
ओम गुरु, ओम गुरु ब्रह्मा गुरु विष्णु। आज कहाँ भेट्ने नि यस्तो बेला? पर्दैन,
कुसुमले त भेट्नु भन्छ देखाइदिए।
किन भेट्न पर्दैन?
अँ त्यहाँ
पछि भेट देखाउँला क्या, अर्को दिनमा आउँला। भयो
यतै जाने हो भने त बत्ती छ नि त, फेरि बाल्नु पऱ्यो नि त।
बनाउन त यहीँ बाले नै हुन्छ नि आज त। ए यस्तो छ। औ त्यहाँ उता जाने कुरो। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडा। यताबाट जाने। त्यहाँ के झोला छोडे छैन, के छोडे छैन कि? ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनशयं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिर्विद्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। हे नाथ नाथ मछु अनाथ लिनुहोस् प्रभु मलाई साथ। गर्छु पूजा म जानी नजानी बनाइदिनुहोस् प्रभु मलाई ज्ञानी। ओम पुरुषे उटकोट विद्या नवर्दै। ओम हाइत वरण्य मिनिङ नवदे welcome God. ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम हर हर गंगे, ओम नमो शिवाय, ओम नमो शिवाय। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। भगवानको निम्ति मन धन लागेर सम्पूर्ण आरती सिद्धि प्राप्ति होस्। भगवानको निम्ति दीप चलन प्रचलन सबै चिज होस्। भगवानको सत्यको निम्ति सब चिज बनोस्। अनि भगवान ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनशयं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिर्विद्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परं ब्रह्म गुरुदेवाय तस्मै नमः। ओम नमो देवासुदेवाय नमो। ओम नमो देवासुदेवाय नमः। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत विद्यानमधर्मस्य तदात्मानं सृजामयं। परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्मसंस्थापनार्थाय सम्भवामि युगे युगे। ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडाध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनशयं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिर्विद्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः।
झन् मन्दिर बन्द
ओम नमो देव।
के अरे तिथि
वासुदेवाय। यतापट्टि यता निस्क्यौँ, यतापट्टि भयो भयो। ओम नमो भगवते वासुदेवाय नमः। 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 ओम नमो भगवते वासुदेवाय। फेरि हो आमाले लिएर आऊ, आमा छुट लिनु अरे। कहाँ गयो होला फेरि? ओम मङ्गलम भगवान विष्णु।
त्यहाँ परेवार पनि दिएर आउनु।
अहिले उतै नि पऱ्यो उता जति खानु ए तेरिका आऊ त्यहाँ पऱ्यो भने हामीले। ओम मङ्गलम भगवान विष्णु। यतापट्टि फर्क। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनशयं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिर्विद्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। हे नाथ नाथ मसुवनाथ लिनुहोस् प्रभु मलाई साधु गर्छु पूजामा जानी नजानी बनाइदिनुहोस् प्रभु मलाई ज्ञानी। ओम प्रभु नपर्दै ओ त्यहाँ हाल पऱ्यो होला छुरा छुरा हाल आउँदै गर्छ। ओम मङ्गलम भगवान। हो त्यहीँबाट सुरु गर, यहीँबाट के यतै हो यहीँ हालिरह न, एकै ठाउँ हाल्ने हो। एकै ठाउँ हालिरह। ओम आइरहन्छ नि त, अलिकति नजिक हाल, ऊ त्यो त नि हाल नि त, अलिकति बढाऊ हो यहाँ। हो त्यतिको भयो त भइहाल्यो नि। ओम मङ्गलम भगवान विष्णु। हालिराख न छुरछुर जति छ सक्देऊ। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनशयं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिर्विद्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। हे नाथ नाथ मच्छुनाथ लिनुहोस् प्रभु मलाई साथ गर्छु पूजामा जानी नजानी बनाइदिनुहोस् प्रभु मलाई ज्ञानी। ओम प्रभुको नवर्दै ओम हाय नवर्दै। ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्म गुरुदेवाय तस्मै नमः। ओम नमो गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्म गुरुदेवाय तस्मै नमः। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्म गुरुदेवाय तस्मै नमः। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्म गुरुदेवाय तस्मै। ओम नमो गुरु ब्रह्मा गुरु